Welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु। आज धेरै दिन भन्दा नि धेरै महिनापछि आज मैले भ्लग स्टार्ट गरेको छु। हामी चाहिँ पर्वत आएको छौँ अनि आज बागलुङ कालीको दर्शन गर्न हिँडेको छौँ। 7:15 भइसक्यो, अब माथि गाडी आउँदैछ, आधी घन्टा जति हिँडेर जानुपर्ने हुन्छ। आजको भ्लग सबैजनाले हेरिदिनु होला, एकदमै रमाइलो हुनेवाला छ। हामी चाहिँ हिँडिसकेको छौँ, अब उहाँ माथि जानुपर्ने हुन्छ गाडी चढ्नको लागि। यहाँ औसेलो बुटो देखेर ऊ दुईजना मङ्कीहरू लागि परेछन् औसेलो टिपेर खानको लागि। जाम कि छिटो बेर भयो, औसेलो खाँदै खाँदै जाने भने त कति बजे पुगिन्छ, कति बजे फर्किन पर्छ, गाडी जान्छ।
बनाएर लास्टमा चाहिँ हामीले गर्दाखेरि बेर भयो भनेर पुरै दोष हामीलाई हालिदिनु भएको छ।
हामीले औसेलो खान जाँदा हो, हामीले औसेलो खान जाँदा हो के।
लिटरली बाटोमा 4-5 चोटि एउटै गीतमा टिकटक बनिसकेको छ। एउटै गीतमा 4-5 चोटि, अरू अरू गीतमा पनि 4-5 चोटि,
घाँटी बसेर यस्तो भयो, कसैले माया गर्दैन।
तर हाल्ने एकचोटि नै होइन रियालिटी।
हामी दुईटा त लास्टै सोझा।
उहाँ चाहिँ आफ्नो फ्रेन्डको वेटमा गइराख्नु भएको छ, तर हामी रोक्दैनौँ कसैको लागि, किनकि माथि ऐसेलुको भुटो छ। सो हामी ऐसेलु खाने हो, उहाँलाई छोडिदिने हो, जे गर्नुहुन्छ गर्नुहुन्छ। हिँड्न नसकेर त्यो हालतमा पुग्नु भएको छ हजुरका भ्लगर लिटरली थकित हुनुभएको छ उहाँ।
टरम्मै औसेलो फलेछन् साथीहरू, यहाँ बारीभरि ढिकभरि यहाँ औसेलो टिपेर खाँदैछौँ हामी चाहिँ। माथि गाडी छुट्ने हो कि थाहा छैन, यहाँ दुईजना लागि परेछन्। ला मेरो सल्चेतिन ला गाइज, यहाँ यति मिठो औसेलो छोडेर जाने कुरा त भएन। के किरो आएको यस्तो मजाले फलेछन् नि औसेलो, अझै पाक्दै रहेछन्, बाँकी नै छ पाक्न। आहा नि झुप्पै भेट्न आएँ मैले त। इस वा विश्वले कति बनाऊ, मेरो अलिकति भयो है। एकदम काँडाले गोप्छ यसले, फेरि यसको काँडाले गोप्यो भने नि यस्तो दुख्छ, निकाल्न सकिन्न गाइज। हेर हेर्नु होला, हेर भन्न आएछ। दुइटीले सत्यानाश पार्ने भयो कपडा जति पुरै चेतेर। कति धेरै टिप्यो के यसले, एक्लै खान पाइन्छ र।
न।
यसो गर्दै फाइनल्ली माथि आइयो। के छ अवस्था यतातिरको?
फ्रेस फ्रेस ऐसेलु छोड्न परेको छ।
फ्रेस फ्रेस औसेलो छोड्नु पऱ्यो अरे। ल ठुली मम्मी, आन्टी अनि बहिनी, छोरी, यहाँ यी सरिता सबै ग्रुप भएर हिँडेछौँ। फाइनल्ली हामी बसमा चढिसकेको छौँ। 15-20 मिनटको 15-20 मिनट कुद्यौँ, त्यसपछि हामी गाडी चढिसकेको छौँ। यी हाम्रो टोलीहरू यता। ठुली मम्मी ल माया हाम्रो, ल यहाँ रमाइलो छ हाम्रो टोली चाहिँ। अब हामी जान्छौँ बागलुङतिर। फाइनल्ली आइसक्यौँ कुसमा हामी। अब हाम्रो ग्रुप यहाँ हिँडेको छौँ। अब कहाँबाट लाग्छ माइक्रो? हामी चाहिँ अब कुसमा झरिसक्यौँ, अब हिँडेको छौँ बागलुङ जाने माइक्रो खोज्दैछौँ। अलिकति माथि गएपछि भेटिन्छ घरे, वहाँबाट अब जान्छौँ। माइक्रोमा बसिसक्यौँ हामी चाहिँ बागलुङ जाने। बागलुङको सबभन्दा ठुलो अग्लो पुल तल कालीगण्डकी
फेरि पुल चढेर जाने हामी।
होइन। अब फाइनल्ली हामी आयौँ बागलुङ कालिका मन्दिर आयौँ। हामी चाहिँ यहाँ पूजाको सामग्री किन्न हिँडेको छौँ।
ननिक्लिने बाटैमा खाना खाने त्यहाँनिर।
कसरी हो? सादा पूजा सामग्री नि लिगिसक्यौँ, अब हिँडेको छौँ हामी मन्दिरभित्र।
हामी चाहिँ प्रवेश गरिसकेका छौँ बागलुङ कालिका मन्दिरभित्र। यति पिसफुल, यति आनन्दको ठाउँ छ यहाँ। जति बसे नि बसौँ बसौँ लाग्ने, घर जानै मन नलाग्ने ठाउँ छ। अब हिँडेको छौँ मन्दिरभित्र। त्यसो यता आउन, अलिकति लाग्छ, एकैछिन हिँड्नुपर्छ अनि हामी पुग्छौँ। पुरै जङ्गलै जङ्गल छ कि। अब यहाँ बाँदरहरू पनि भेटिन्छन् होला सायद।
Bye start.
ल जाउँ। ल हनुमानको पूजा गरौँ। जय हनुमान, जय हनुमान। फाइनल्ली हामी आइपुग्यौँ बागलुङ कालिका। जय बागलुङ कालिका माता, बागलुङ कालिका माता की जय। बागलुङ कालिका माता। हामी आयौँ है, हामी आयौँ। हजुरको शरणमा आयौँ हामी। सर जय बागलुङ कालिका, कालिका माता, जय बागलुङ कालिका माता की जय।
लाइन हेर्नु त बाई।
लाइन हो यो सबै। यहीँ टाँगा पाठा बाख्रा काट्नको लागि, बलि दिनको लागि लिएर हिँडेको रहेछन् उतातिर। बागलुङ कालिका, बाघको शालिग। जय बागलुङ कालिका माता। फेरि यता आइज ल। श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। बोलिया मङ्गल मूर्ति मौर्य ओम शिवाय वासुदेव। श्री गणेशाय, गणेश भगवानकै हो। श्री गणेशाय नमः, श्री गणेशाय नमः। हामी चाहिँ मन्दिर घुम्दैछौँ। फुलहरू घुमाउनु पर्ने हुन्छ मन्दिरलाई, त्यही भएर घुमेको छौँ। जय बागलुङ कालिका, जय बागलुङ कालिका।
दर्शन लौ बोकेलाई जाउँ न।
पूजा।
यसमा होइन लाउनु नि, यो त अलरेडी हो, यसमा हो, यो त त्यत्तिकै बाटेको धुपमा पर्दैन।
भ्याइयो। अब हामी चाहिँ नरिवल फोर्न हिँडेछौँ उतातिर।
आउनु पर्यो।
अब टिका लगाउने अनि त्यसपछि नरिवल फोर्ने अनि खाने, शिरमा लाउने। ल बस न, बस के। पूजासुजा गरेर नि भ्याइयो। अब चाहिँ हामी घरतिर हिँडेको छौँ। भिडियोहरू नि बनायौँ, पूजा पनि गऱ्यौँ। अब हामी हिँड्यौँ घरतिर।
हजुर, एकदम रमाइलो लाग्छ।
कतिको रमाइलो भयो त नि बागलुङ आएर? रमाइलो लाग्यो, आनन्द लाग्यो कि नै?
छोराछोरी सबै आउँदाखेरि त रमाइलो हुँदो रहेछ।
कस्तो लागिरहेको?
एकदम रमाइलो लाग्छ छोराछोरी सबै आउँदा, सबैसित रमाउन पाउँदा रमाइलो लाग्छ।
रमाइलो। रमाइलो लाग्यो होइन? अब जाम जाम, अब भोक लाग्यो होइन, केही खाम जाम।
अब जाऊँ। अब भोक त्यहाँ फोटो झिक्न पर्यो।
फोटो झिक्ने अनि जाने अब हामी।
चप्पल लाऊँ पहिला।
तिमीले नलगाउ सर। परमेश्वर, यहाँ चाहिँ के मान्यता छ भने यहाँ चाहिँ हो यो ठुलो रुख छ, कति सय वर्ष अगाडिको है। यो रुखमा ढाड घोट्ने भने ढाड दुखेको पनि सन्चो हुन्छ भन्ने एउटा मान्यता छ। हामीले चाहिँ यहाँ ढाड घोट्न थालेको छौँ। त्यहाँ होइन सोल्टिनी, यहाँ हो यो रुखमा। कति ठुलो छ यो रुख, कति सय वर्ष अगाडिको हो, कति कहिलेदेखिको हो यो। यो रुखमा हो, यो कति ठुलो रुख छ कहिलेदेखिको। यहाँ चाहिँ ढाड घोट्ने भने ढाड दुखेको समस्या पुरै जान्छ भन्ने एउटा मान्यता छ है। को कोले आउनुभएको छ बागलुङ कालिका आउँदा कमेन्ट गर्नु होला। दुखेको सन्चो हुन्छ घोटम, ढाड दुख्ने समस्या सन्चो हुन्छ भन्छन् कि यो रुखमा ढाड घोट्ने हो भने। यत्रो ठुलो कत्रो पुरानो रुख छ यहाँ।
पढ्ने मान्छे झन् कति दुख्छ।
फाइनल्ली हामी चाहिँ फर्किसक्यौँ है। अब यहाँ अलिअलि केही सामानहरू किनेर नास्ता खाएर अनि जान्छौँ हामी कुस्मातिर। नास्ता खान थालेको छौँ। खाजासाजा खाएर भ्यायौँ। अनि त्यसपछि हामी चाहिँ यहाँ बागलुङको मेलामा आएको छौँ। हामी चाहिँ आज लास्ट दिन रहेछ, मेला घुमेर नि भ्याइयो। अब चाहिँ हामी कुस्माको गाडीमा हिँडेको छौँ। हजुरहरूलाई म कुस्मा गएपछि भेट्छु। ल माथि झरेर हामी चाहिँ घरतिर हिँड्न थालेको छौँ। आइपुग्यौँ। यति दुःख पाइयो आउँदाखेरि त पुरै उभिएर आएको कुस्मादेखिबाट, सिट नपाइएर कोचाकोच भिड। ए भगवान्, पानी पनि खान पाइएन। बल्ल बल्ल आइयो। जय नाग देवता, जय मा दुर्गा। बाबुको रियाक्सन के हुन्छ, बिहान सुत्दा सुत्दै छोडेर गएक्यौँ, त्यो नउठ्दै के भन्छ अब, मलाई छोडेर गएको भन्ने हो कि के भन्ने हो। यहाँ
के ल्याइदिएको?
ए मुरली अनि त्यसपछि तँ ल्याइदिएको के बाबुलाई न।